नमस्कार, म विकास राई। आज जनता कर्फ्यूबारे छोटो भिडियो लिएर उपस्थित भएको छु। र जनता कर्फ्यू भनेको के हो, यसलाई नरेन्द्र मोदीले यसरी परिभाषित गर्नुभएको छ। जनता कर्फ्यू भनेको जनताको लागि जनताद्वारा जनता स्वयं आफूलाई लगाएको कर्फ्यू, अर्थात् 22 मार्च 2020 को दिन बिहान 7 बजेदेखि बेलुकी 9 बजेसम्म जनता कर्फ्यूको निम्ति जनतालाई माननीय प्रधानमन्त्रीजीले अपिल गरेका छन्। अब किन अपिल गरेका छन् भन्दाखेरि अहिले घडी कोरोना भाइरसको एकदम बेसी प्रभाव भएको कारणले गर्दाखेरि यसलाई कम गर्नका निम्ति नरेन्द्र मोदीले यो कर्फ्यूलाई अपिल गरेका हुन्। तर मान्छेहरूले भन्छ, एक दिनको जनता कर्फ्यूले के कोरोना भाइरसको अन्त हुन्छ त? मित्रहरू, यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसमा यिनै प्रश्नको उत्तर दिने धेर थोर प्रयास गरेको छु। जसले कोरोना भाइरसलाई गम्भीरतासँग लिएको छैन अनि जसले यसलाई मजाक बनाएको छ, उसलाई सायद यो थाहा छ कि छैन कि यस्तो पनि कहिले भएको हो। उसलाई मात्र कुरा नगरौँ, उसको बाजे बोजू बराजू चेप्जूलाई अथवा मेरो बाजे बोजू चेप्जूलाई पनि यस्तो कहिले पनि भएको सुनेका पनि थिएनन्, थाहा पनि छैन कि यस्तो पनि भएको हो। स्कुल, कलेज, जिम खाना, सिनेमा हल, एयरपोर्ट, रेलवे, मन्दिर, मस्जिद, गुरुद्वार, बजार सबै एकै झट्कामा बन्द छ। त्यसैले यसलाई मजाक नबनाउनुहोस्, यसलाई गम्भीर मुद्दा सम्झेर यसगरी देश, जाति र समाजलाई बचाउन अघि आइदिनुहोस्। कोरोना भाइरसलाई विश्व स्वास्थ्य सङ्गठनले महामारीको घोषणा गरिसकेको छ। यो विश्वयुद्धभन्दा पनि डरलाग्दो भयो, किनभने यो भाइरस एकदम छिटो फैलन्छ, साथै यसको निश्चित भ्याक्सिन पनि बनिएको छैन। जब दबाई नै छैन पछि उपचार कसरी हुन्छ? त्यसैले के भन्न सकिन्छ भने बचाउ नै यसको मूल उपचार हो। 22 मार्चको दिन मोदीले यसकारण जनता कर्फ्यूको लागि अनुरोध गरेका छन् कि कोरोना भाइरस खाँसी, जुखाम, बुखार, छिक आदिको सङ्क्रमणले छिटो फैलन्छ, अर्थात् मानिस एकअर्काको सम्पर्कमा आउनु हुँदैन। अनि एक रिपोर्ट अनुसार सामान्यतया कोरोना भाइरस बिना सम्पर्क 9 देखि 12 घन्टासम्म मात्र जीवित रहन सक्छ। त्यसकारण 22 मार्च पुरा दिन जनताको सम्पर्क हुने छैन अनि राति सबैजना सुत्नेछ र पुरा 24 घन्टा बित्नेछ। त्यसमा यसको प्रभाव कम हुने आशंका गरिएको छ र अन्य स्वास्थ्य मान्छेलाई सर्नबाट डर कम हुनेछ, किनभने अहिले यो भाइरस सङ्क्रमण भएको व्यक्तिभन्दा धेर उसले छुएको वस्तुबाट अधिक भइरहेको पाइन्छ। हावा र काठमा यो भाइरस 12 घन्टासम्म जीवित रहन सक्छ भने प्लास्टिक र स्टिलमा यो भाइरस 2 देखि 3 दिनसम्म जीवित रहन सक्छ। त्यसैले यो एक दिनको जनता कर्फ्यू भोलिको दिनमा 2 देखि 3 दिनसम्म हुन सक्ने पनि आशंका गरिन्छ। र जनता कर्फ्यू सबैलाई म पालन गरिदिने अनुरोध गर्दछु। सँगसँगै ती तमाम व्यक्तिहरूलाई सलाम ठोक्छु जसले यस्तो महामारीमा पनि आफ्नो ज्यानको बाजी लगाई ड्युटीमा खटिरहेका छन्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यदि साँच्चै यो भिडियोले जनतालाई केही मात्रा फाइदा पुग्ने जस्तो लाग्यो भने कृपया यसलाई सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। जय हिन्द।